दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म रमेश बजगाई। हामीले कार्यक्रममा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गरेका छौँ। यति बेला राजनीति जनताका लागि गरिँदैछ या जनताका नाममा भजाएर राजनीति गरिँदैछ, यी विविध सवालहरू दृश्यमा देखिँदा कहिलेकाहीँ सङ्केतहरू सकारात्मक देखिँदैनन्। त्यसो त मूलत यो देशमा राजनीति गर्नेहरूले जनताका लागि राजनीति गरिरहेका छौँ भनेर लामो समय भने र गणतन्त्र आयो देशमा, हिजो राजा गए, अहिले गाउँ गाउँमा सिंहदरबार आयो, तर जनताका जुन अवस्था परिवर्तनको सङ्केत स्थानीय स्तरमा देखिनु पर्थ्यो त्यो देखिएको छैन। नेताको जीवनस्तर दिनानुदिन गजबको देखिनु र जनताको जीवनस्तर खस्किँदै जानु यो कस्तो खालको गणतन्त्र हो? यो बीचमा दल परिवर्तन गरेर राजनीति गर्नेहरूको पनि पछिल्लो समयमा होडबाजी चलेको छ। आज हामीसँग नेकपा एकीकृत समाजवादीका प्रदेश कमिटीका सदस्य राजेश मयाल अग्निशिखा हुनुहुन्छ र उहाँ विगतमा चाहिँ माओवादी पार्टी परित्याग गरी समाजवादीमा जानुभएको छ। हिजो माओवादीको समाजवादको यात्रा र अहिलेको समाजवादीको यात्रा फरक के छ? आज हामी यिनै विविध सवालमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
समाजवादी भइयो जे होस्,
समाजवादी भाइ हो।
समाजवादी कि तपाईँ अवसरवादी? खास चाहिँ
अब यो वास्तविक अवसरवादी भइदिएको भए मलाई लाग्छ कि धेरै पहिला विभिन्न अब चाहिँ पार्टीहरू पनि थिए, अन्य अन्य चिजहरू पनि गर्न सकिन्थ्यो होला। मलाई के लाग्छ भने मलाई अवसरवादी भन्दा त पापै लाग्ला। त्यो भएकोले गर्दा म आफूलाई के ठान्छु भने म एउटा चाहिँ सच्चा कम्युनिस्ट र त्यसमा पनि एउटा समाजवादी, अबको आगामी जाने बाटो भनेको समाजवादकै नै भएको कारणले गर्दा म समाजवादी हुँ भन्ने जस्तो लाग्छ।
माओवादको नारा लिएर गाउँ अभियानमा चलाएर हिजो जनयुद्धताका चाहिँ ड्याङडुङ पारेर हिँडेको एकजना चाहिँ योद्धा अवसर पाउने बित्तिकै अहिले म समाजवादी भएँ भनेर अघि बढ्दा माओवादीको समाजवाद र अहिले एकीकृत समाजवादीको समाजवादमा फरक के छ भन्नुहोस् त?
होइन, अब यस्तो छ, अब माओवादीको चाहिँ एउटा अध्याय चाहिँ तपाईँको गएर चाहिँ माओवादीले हिजो जुन खालको वर्ग सङ्घर्ष गर्यो, पार्टीले जुन मुभमेन्टहरू अगाडि बढायो र सबै सर्वहारा वर्गको मुक्तिको खातिर जुन खालको चाहिँ हजारौँको तादादमा चाहिँ शहीद भए र त्यसको प्रतिफल चाहिँ नेपालमा गणतन्त्र आएको, यसलाई नाइ भन्न सकिँदैन।
अनि राम्रै भएर छ त।
समाजवादी आएको हो, यसलाई चाहिँ नकार्न सकिँदैन कि। तर भन्ने जो कुरा आयो, तर के हो त भन्नुहुन्छ भने अब त्यो एउटा पाटो थियो, त्यो एउटा अवस्था थियो, त्यो अध्याय थियो, त्यो समाप्त भएर अबको जाने बाटो भनेको नि समाजवादी हो भन्ने खालको।
कार्यकर्ताले, अग्निजी, कार्यकर्ताले अहिले तपाईँलाई के भन्न थाले भने, होइन, कार्यकर्ताले के भन्न थाले भने राजेश मयाल अग्निशिखा अवसरवादी बन्नुभयो भन्न थाले।
त्यही त, अब यो कार्यकर्ताले मलाई लाग्छ त्यस्तो भनेका छैनन्, तर भन्नु पनि हुन्न। किन भन्दा मान्छे अवसरवादीहरू त मलाई लाग्छ विभिन्न लोभ लालच नै मैले होइन, मैले भन्न खोजेको के हो त भन्नुहुन्छ भने अवसर पाउनका लागि त विभिन्न खालका तपाईँको क्रियाकलापहरू गरेर अन्य पार्टीहरूमा गएर पैसाको चहलखेल गरेर अन्य कुराहरूको चाहिँ तपाईँको बार्गेनिङ गरेर पदको बार्गेनिङ गरेर अन्य पार्टीहरूमा एमाले, काङ्ग्रेस र अन्य राप्रपा अन्य अन्य पार्टीहरू पनि त थिए त।
होइन, अवसर पाउनुभयो त, माओवादीमा अवसर पाउनु भएन, समाजवादीले अवसर दियो, तपाईँ जानुभयो।
व्यक्तिगत आफ्नो नितान्त व्यक्तिगत स्वार्थ पूर्तिका लागि चाहिँ तपाईँको गर्ने भए त म चाहिँ हिजोका दिनहरूमा चाहिँ तपाईँको करोडौँ रुपियाँ लिएर चाहिँ तपाईँको गएर चाहिँ उ गर्न सक्थेँ, गाडी घोडा चिल्ला चाल्ला हुन सक्थ्यो। तर त्यो चिजलाई पनि मैले त्यागेर चाहिँ एउटा कम्युनिस्टको सच्चा सिपाही भएर म चाहिँ कम्युनिस्ट
माओवादी छोडेर समाजवादीमा प्रवेश गर्नुभयो तपाईँ। तिनवटा कारण भन्नु न, म यो कारण गएँ भनेर, लामो नभनी के सर्टकटमा तिनवटा कारण भन्नु, यो कारण म समाजवादीमा गएँ,
म भन्दैछु, एउटा म भन्दैछु ल। एउटा कुरा के हो त भन्नुहुन्छ भने अहिलेको मुख्य विचारधाराको दृष्टिकोणले पनि अहिले देश कता जाँदैछ, कुन मुभमेन्टमा कुन ठाउँमा जाँदैछ भन्ने खालको कुरा चाहिँ छ।
त्यो लामो भयो, सर्टकटमा भन्नुहोस्।
र मैले भन्न खोजेको के हो त भन्नुहुन्छ भने माओवादीको समाजवाद र तपाईँको कुरा चाहिँ समाजवादीले अहिले माधव कमरेडले चाहिँ नेतृत्व गरेको समाजवादमा मलाई लाग्छ धेरै भिन्नता केही छैन, धेरै फरक केही छैन, होइन, फरक केही छैन।
पहिलो कारण, म लामो जाँदिनँ, पहिलो नम्बरमा भन्नुहोस् तपाईँ पहिलो कारण माओवादी किन छोड्नुभयो?
त्यो भएकोले गर्दा समाजवादी जो छ, माओवादी छोड्नको कारण के हो भने त्यहाँ तपाईँको गएर मलाई लाग्छ पार्टी सिद्धान्त विचार चाहिँ एउटा खालको चाहिँ एउटा अवस्थामा त्यसलाई चाहिँ भनौँ न एउटा चाहिँ बाकसभित्र चाहिँ प्याक गरेर राखेको अवस्था चाहिँ छ। माओवादीको विचार, आदर्श र सिद्धान्त होइन, माओवादीका चाहिँ विचारहरू सिद्धान्तहरू जुन खालका त्यहाँ हिजो जुन वर्गको निमित्त गर्नुपर्ने ती विचारहरू ती बाकसमा चाहिँ ताला बाँधेर ताला लगाएर राखिदिएको अवस्था छ।
आदर्श र सिद्धान्त बाकसमा भए, एकीकृत समाजवादीमा ताला खुल्ला गरिएको छ।
अब हो, अब मैले भन्न खोजेको के हो भने तपाईँको त्यहाँभित्र अहिले चाहिँ जो इमान्दार कार्यकर्ताहरू जो छन्, इमान्दार तपाईँको गएर चाहिँ जो पार्टीका सिपाही भएर लागेका छन्, उहाँहरूको चाहिँ तपाईँको गएर चाहिँ के देखिन्छ भने अहिले नै
नम्बर 2 होइन, लामो तपाईँसँग समय पर्याप्त छ। नम्बर 2 भन्नुहोस्, नम्बर 2 भन्नुहोस्,
मैले भन्न खोजेको कुरा कहाँ हो भने त्यो भएकोले त्यस्ता कार्यकर्ताहरू पनि अहिले चाहिँ तपाईँको गएर कुण्ठा भएर बस्नुपर्ने अवस्था चाहिँ देखिन्छ माओवादी केन्द्रमा।
नम्बर 2।
अनि म आउँदैछु हो नै राख्यो।
पहिलो नम्बर आदर्श सिद्धान्त माओवादीले भित्र राख्यो। नम्बर 2
मैले अर्को कुरा के हो भने नम्बर 2 मा तपाईँको कुरा त्यहाँ बिचौलियाहरूको चाहिँ तपाईँको कुरा चहलखेल बढेको छ पार्टीमा।
बिचौलिया भन्नाले
बिचौलिया भन्नाले तपाईँको कुरा दलाली गर्ने, तस्कर गर्ने, भ्रष्टाचार गर्ने, अनि तपाईँको कुरा ठेकेदारहरू।
दलाल पनि कसको के को दलाल भन्ने होला नि त,
नै दलाल त तपाईँको कुरा दलाल भनेको त जेसुकैको पनि दलाल, दलालले त जुनसुकै अवसर पायो त्यो खालको दलाली गर्ने हुन्छ नि होइन।
होइन? राजनीतिको दलाल कि जग्गा दलाल कि?
राजनीति नै तपाईँको कुरा यो मैले भने नि त यो जग्गा दलाल अरू दलाल अरू दलाल भन्दा समग्रमा एउटा चाहिँ बोल्ने भाषा परिवेश, बोल्ने भाषा के हो भने तपाईँको र दलालहरू, ठेकेदारहरू, भ्रष्टाचारीहरूको जमघट भयो। कार्यकर्ताहरू चाहिँ तपाईँको कुरा कुण्ठीय इमान्दार कार्यकर्ताको पार्टीले संरक्षण गर्न सकेन, त्यसले चाहिँ सही तरिकाको व्यवस्थापन गर्न सकेन। त्यस कारणले गर्दा कार्यकर्ता हामी जस्ता इमान्दार कार्यकर्ता पार्टी छोड्न बाध्य भयौँ नि।
नम्बर 3
अब नम्बर 3 रहेको के हो भने हजुरले भन्नु समाजवादी, त्यो माओवादीको समाजवादी छोडेर यता चाहिँ तपाईँको यो समाजवादीमा के फरक छ भन्नुभएको छ। फरक चाहिँ मैले अघि भने फरक चाहिँ त्यही त पार्टी नै मैले भने।
होइन, पार्टी छोड्नै कारण भन्नुहोस्।
अब चाहिँ तपाईँको कुरा पार्टी छोड्ने कुराहरू भन्नुभयो, पार्टी अब मैले भने त्यस्तै अब खालको जुन खालको त्यहाँभित्र चाहिँ पार्टी कार्यकर्तालाई हामी जस्तो इमान्दार कार्यकर्तालाई अन्याय भएको थियो, हामीमाथि चाहिँ तपाईँको कुरा पार्टीले न्याय दिएन। जुन तपाईँको र पार्टीको एउटा सच्चा सिपाही भएर लगभग तपाईँको 10 वर्षसँग जिम्मेवारी विहीन भएर हामी चाहिँ बस्यौँ, फेरि पनि पार्टीले हाम्रो सही तरिकाको मूल्याङ्कन नगरिसकेपछि हामी सामाजिक प्राणी हो, हामीले चाहिँ तपाईँको मान सम्मान पद चाहिएको होइन, तर पार्टीले आफ्नो कार्यकर्ताको संरक्षण र त्यसको चाहिँ व्यवस्थापन गर्न सक्ने कि नसक्ने भन्ने प्रमुख पाटोहरू हुन जान्छ।
होइन, अवसर त चाहिएको रहेछ त तपाईँलाई।
त्यस कारणले होइन त्यो अवसर भन्ने कुरा हुँदैन।
अवसर तपाईँलाई अवसर पद दिएन माओवादीले, तपाईँलाई 10 वर्षसम्म पद दिएन,
एउटा कुरा राजनीति नै होइन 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 तपाईँको राजनीतिमा तपाईँको गरेर चाहिँ नै हो।
तर बनाएको त तपाईँलाई माओवादीले हो नि।
यसमा मैले के भने
अग्निशिखाजी, आज तपाईँको राजनीतिक ब्याकग्राउन्ड हेर्ने हो भने हिजो तपाईँ माओवादीबाटै जन्मिया मान्छे हो नि,
स्वाभाविक कुरा मैले चाहिँ मैले भने त्यो मेरो चाहिँ एउटा चाहिँ मैले हिजो मैले
अनि चटक्क छोडेर म अर्को पार्टी बनाउँछु भनेर तपाईँलाई पत्याउलान् कार्यकर्ताले?
माओवादीले चाहिँ म हिजो माओवादी पार्टीमा हुर्केँ, माओवादी पार्टीमा सङ्घर्ष गरेँ, माओवादी पार्टीमा मैले चाहिँ सिकेँ। मलाई लाग्छ माओवादी पार्टीमा मैले जति योगदान गरेँ, आज मैले कुनै व्यवसाय गरेको भए म अरबपति हुन्थेँ होला, अथवा तपाईँको गरेर चाहिँ मैले चाहिँ यदि आज मैले 2 डबल डिग्री PhD गर्ने बेला भए मैले पार्टीमा यति त्याग तपस्या दिएँ कि पार्टीमा अहिले मैले त्यो किसिमले अहिले मैले अध्ययन गरेको भए मलाई लाग्छ डबल डिग्री PhD गर्थेँ होला मैले।
त्यहाँ किन बनाउन सक्नु भएन? कार्यकर्ताको मन जित्न कसले रोक्यो? कार्यकर्ताको मन जित्न कसले रोक्यो? कार्यकर्ताको मन जित्न
तर जीवनभरि मैले पार्टीमा आफ्नो चाहिँ जीवनलाई समर्पण, म मात्रै होइन, त्यस्ता धेरै कार्यकर्ताहरूको जीवन बर्बाद भएको छ।
जिन्दगी बर्बाद गर्यो होइन? माओवादीले जीवन बर्बाद गर्यो।
म मात्रै होइन, धेरै कार्यकर्ताहरूको जीवन बर्बाद भएको छ।
तपाईँ त हिजो नेता हो, तपाईँ नेता होइन, तपाईँको हातमा कमान्ड थियो, धेरै कार्यकर्ता तपाईँले बनाउनु भएको छ, धेरै ठाउँमा गएर भाषण गर्नुभयो, बिर्सिनुभयो।
स्वाभाविक कुरा मैले के भने माओवादी स्वाभाविक कुरा हो। माओवादी मैले के भने होइन, मैले चाहिँ तपाईँको मैले भने मैले त्यहाँबाट पाठ सिकेको छु, मेरो चाहिँ त्यो पाठशाला हो। मैले हिजो त्याग तपस्या खुन पसिना बलिदान मेरो चाहिँ त्यहाँ तपाईँको कुरा चाहिँ लगानी छ। मलाई माया त छ, माया छैन भन्ने खालको कुरा होइन, तर के हो त भन्नुहुन्छ भने तपाईँको त्यो एउटा पाटो थियो, त्यो हिजो एक खालको चाहिँ सारा चाहिँ नेपाली जनताले तपाईँको माओवादी आन्दोलनलाई सहयोग र समर्थन गरे र तपाईँ मात्रै पार्टी सफल भएको हो। त्यो भएकोले गर्दा मलाई के लाग्छ भने अग्निशिखाको मात्रै कुरा नभएर धेरै यस्ता चाहिँ पीडित धेरै अन्यायमा परेका, अब नै एउटा कुरा के हो होला भने किन भने होइन, यो कुरामा म सहमति छैन रमेशजी, यो कुरामा म सहमति किन छैन?
अब त अग्निशिखा पनि रहनु भएन के तपाईँ? राजेश मैयाल र अग्निशिखा नाम प्यारो छ, अग्निशिखा नाम प्यारो छ होइन? अग्निशिखा नाम प्यारो छ।
स्वाभाविक मेरो किन भन्नुहुन्छ, कसैले दिएको होइन नि त मलाई, यो कसैले उपहार दिएको होइन।
अग्निशिखा कसले दिएको? अग्निशिखा बनाएको त माओवादीले हो हिजो।
अग्निशिखालाई माओवादीले बनायो, तर माओवादीमा अग्निशिखाको पनि भूमिका धेरै रह्यो। मैले अघि के भने 30-35 साल तपाईँको 28 वर्ष यो पार्टीमा मलाई लागेको भयो। मैले पढ्दै गर्दाखेरि त डबल PhD गर्ने थिएँ, काम गरेको भए कुनै व्यवसाय गरे पनि अरबपति हुन्थेँ, तर जीवन त बर्बाद भयो नि। आज न तपाईँको न खाने न बस्ने खालको व्यवस्था चाहिँ
28 वर्ष एउटा पार्टीमा तपाईँले चाहिँ जीवन सङ्घर्ष गर्नुभयो, राजनीति गर्नुभयो, 28 वर्षमा सुधार गर्न नसकेका कुरा अरू पार्टीमा गएर तपाईँ सुधार्न सक्नुहुन्छ?
हो हो होइन, अब यो के हो भने एउटा पीडा हो, मान्छेले एउटा चाहिँ आफ्नो पीडालाई कसरी व्यक्त गर्ने भन्ने खालको कुरा नै हो। मान्छेले तपाईँको गएर छटपटाएको बेलामा आफ्नो पीडालाई छाती हो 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 मैले
होइन, छातीमा हात राखेर भन्नुहोस् न, 28 वर्ष एउटा पार्टीलाई तपाईँ सुधार गर्न सक्नु भएन। बिचौलिया र दलाल त अन्य पार्टीमा पनि होलान् नि, राजनीति गर्ने के सधैँ पार्टी होलान् भने
छन्, स्वाभाविक हो, किन नहुने। तर मैले भन्न खोजेको के भने आफू इमान्दार भयो भने मलाई लाग्छ संसार चाहिँ ठिक हुन्छ, आफू ठिक भयो भने अरू ठिक हुन्छ।
होइन?
जस्तै म माओवादी नै, हिजो माओवादीको एउटा अध्याय थियो नि, मैले के भने माओवादीले चलाएको मुभमेन्ट हिजो त्यो एक खालको चाहिँ थियो, त्यो एउटा अध्याय सकियो, समाप्त भयो।
पार्टीमा त तपाईँ माओवादीमा पनि त ठिकै हुनुहुन्थ्यो त, किन ठिक भएन भने चाहिँ मेरो प्रश्न।
अबको बाटो भनेको नयाँ बाटो के त? माओवादी पार्टीभित्र पनि एउटा चाहिँ छलफल बहसको चाहिँ विचारको बहसको एउटा चाहिँ छलफल भइरहेको अवस्था छ। त्यसै गरेर तपाईँको गरेर चाहिँ अन्य पार्टीहरूमा पनि अबको बाटो के त भन्ने खालको बहस भएको अवस्था छ। त्यो भएकोले गर्दा अबको बाटो कम्युनिस्टहरूको अबको बाटो भनेको के भने नेपालमा लोकतन्त्र गणतन्त्र स्थापना भइसकेपछि, राजतन्त्र अन्त्य भइसकेपछि, गणतन्त्र स्थापना भइसके अबको बाटो के हो त भने तपाईँको समाजवादी हो।
जनताको जीवनमा गणतन्त्र अझै आएको छैन अग्निजी, नेताहरूको जीवनमा आयो तर जनताको जीवनमा पनि आउनु पर्यो नि।
अबको भनेको के हो त भने हो, मैले अघि तपाईँले एउटा सुरुवातमै एउटा कुरा चाहिँ मलाई बडा सुन्दर पाटो लाग्यो रमेश सर, तपाईँले चाहिँ बडा राम्रो व्याख्या गर्नुभएको थियो। किन भन्दा नेपाली जनताले जुन गणतन्त्र नेपालमा आइसके पनि त्यो खालको प्रत्याभूति नेपाली जनताले त्यो अनुभूति गर्न पाएका छैनन्। त्यस कारणले गर्दा तपाईँको गणतन्त्र त कसका लागि आयो भने तपाईँको दलालहरूका लागि आयो, ठेकेदारहरूका लागि आयो, बिचौलियाहरूका लागि आयो, जो तपाईँको चाहिँ हजुर बाउसा गर्ने अगाडि पछाडि हिँड्ने मान्छेहरूका लागि आयो। आज हिजो तपाईँको सामान्य केही नहुने मान्छेको आज चाहिँ तपाईँको चाहिँ गाडी साडी दुनियाँदारी ताम जाम तपाईँको रहन सहन त्यो फरकै छ। हिजो जनयुद्धमा लागेका जसको घरमा बिहान र बेलुकी खान नसक्ने अवस्थाका साथीहरू जो हुनु आज तिनीहरूको हेर्नु भएको छ तपाईँले, तामधाम तिनीहरूको अवस्था हेर्नु भएको छ, कुन शैली उनको कार्यशैली कस्तो छ, उनीहरू के खाइरहेका छन्, कसरी हिँडिरहेका छन्, कहाँबाट आयो त्यत्रो पैसा। त्यो भएकोले गर्दा मैले भन्न खोजेको त्यो माओवादीमा मात्रै, मैले माओवादीलाई मात्रै मैले चाहिँ भन्न खोजेको होइन, अन्य पार्टीहरूमा पनि त्यस्ता बिचौलियाहरू छन् जो जो जनताले पाउनुपर्ने अधिकार, जनताले गणतन्त्र आएको छ नि, लोकतन्त्र लोक
मेरो प्रश्न, जुन कुरा 28 वर्षमा तपाईँले गर्न सक्नु भएन नि, जुन कुरा 28 वर्षसम्म तपाईँले परिवर्तन गर्न सक्नु भएन, अनि एकीकृत समाजवादीमा लागेर म चाहिँ जनता जगाउँछु भन्ने विश्वास छ?
होइन। एउटा कुरा मैले के बुझेको छु त भने म तपाईँको अरूले के गर्यो त्यतातिर होइन, आफ्नो विचार आफू ठिक भएपछि मलाई लाग्छ त्यो चाहिँ सबै चिजहरू ठिक हुन्छ। पहिला त आफू विचारमा क्लियर हुनु पर्यो होइन, विचारमा ठिक हुनु पर्यो।
होइन, जे कुरा जो अहिले तपाईँले यो माओवादीमा बस्दा के चिज गर्न पाउनु भएन र यहाँ चाहिँ नयाँ गर्नुहुन्छ ल भन्नुहोस् त।
नै अब यस्तो हो, यो मलाई के लाग्छ भने नै फरक पार्टीमा जाँदा अब तपाईँको अबको माओवादीले राजनीतिक र वैचारिक दृष्टिकोणले हेर्ने हो भने अहिले चाहिँ तपाईँको माओवादीको विचार अब नीति स्पष्ट के हो भन्ने खालको मिलिसकेका छैन नि, होइन?
फरक पार्टीमा जाँदा केन्द्रमा त माधव नेपाल र प्रचण्ड मिलेका छन्,
नै त्यो स्वाभाविक कुरा हो। यहाँ पनि त हामी कहाँ यहाँ चाहिँ झगडा गरेका छौँ, यहाँ पनि त हामी साथीभाइहरूसँग हातमालो गरेका छौँ, भेटे होइन।
अनि पार्टी फेरिहाल्नु पर्ने तात्विक फरक त केही छैन त, उस्तै उस्तै पार्टीमा किन जानुभयो भने चाहिँ जानै परे पनि बरु कङ्ग्रेसमा जानुपर्ने भने फरक धार हो भने के विद्रोह हो भने।
नै यस्तो छ हो नै अब यसो हो, मैले चाहिँ के हो त भन्नुहुन्छ भने अब चाहिँ पार्टीलाई अब चाहिँ तपाईँको कुरा धेरै पर पनि हामी गइसकेका अवस्था छैन। पार्टी भोलि अहिले चाहिँ माधव कमरेड र प्रचण्ड कमरेडहरूको चाहिँ एउटा तालमेल हुन्छ, चुनावी तालमेल पनि हुन्छ, कार्यकर्ता एकता हुन्छ, त्यसपछि पार्टी एकता होला होइन। त्यो भएकोले गर्दा मलाई के लाग्छ भने हामी चाहिँ भोलि एक ठाउँमा त आउने नै हो, तर त्यहाँभित्र के साथीहरूको असन्तुष्टका कारणले गर्दा हामी के हो त भन्नुहुन्छ भने यतातिर लाग्यौँ। र यता लाग्दा पनि मेरो आफ्नो व्यक्तिगत बुझाइ के हो त भन्नुहुन्छ भने विचार हाम्रो क्लियर, अबको बाटो भनेको समाजवादीको हो, समाजवादीको यात्रा हो, देशलाई समृद्धितिर लैजाने अनि तपाईँको न्याय अन्यायमा परेका चाहिँ नेपाली जनतालाई न्याय दिलाउने अबको बाटो भनेको त्यही त समाजवादी हो। जो समाजवादी व्यवस्था नेपालमा आउनु पर्यो भन्ने खालको कुरा हो।
नाममा समाजवादी आयो, अहिलेसम्म समाजवाद आएन।
हो
हिजो माधव नेपालले पनि देशलाई नेतृत्व गर्नुभयो, पार्टीलाई नेतृत्व गर्नुभयो, समाजवाद कहाँ छ कता छ भन्ने एउटा कुन चराको नाम हो भन्ने जनताले अहिले पनि खोजिरहेछन्।
हो हो हो
तपाईँले भन्न खोजेको कुरा मैले बुझ्न नसकेको कुरा आम रूपमा जुन हिसाबमा राजनीतिका कतिपय कुराहरू तपाईँले गरिराख्नु भएको छ, राजनीतिका कतिपय पाटाहरूलाई तपाईँ अगाडि बढाइराख्नु भएको छ भने यो समाजवाद कहाँ आउँछ, कति बेला आउँछ, के तपाईँ यो यात्राले समाजवाद ल्याउन सक्नुहुन्छ?
हो हो होइन, यसो हो, यो तपाईँको गएर चाहिँ इँटा इँटा थपेपछि घर बनिन्छ भने जस्तै बुन्द बुन्दले पानी चाहिँ एउटा चाहिँ सागर बन्छ होइन।
मेरो बुझाइ के हो भने म जस्ता चाहिँ धेरै साथीहरूले, धेरै युवाहरूले तपाईँको बुझ्दै जानुभयो भने मलाई के लाग्छ भने तपाईँको गएर चाहिँ विचार सिद्धान्तमा तपाईँको गएर चाहिँ नीतिमा मान्छे स्पष्ट भए, क्लियर भयो भने मलाई लाग्छ असजिलो चाहिँ काहीँ पनि छैन। आफू ठिक भयो भनेपछि सबै चिजहरू ठिक हुन्छ। आफू चाहिँ यदि आफू विचारमै विचलन भएपछि त मलाई लाग्छ जाने बाटो नै अवरोध हुन्छ। त्यो भएकोले गर्दा मलाई त्यति गाह्रो छैन। किन भन्दा अब चाहिँ तपाईँको कुरा हामी भोलि पार्टी एक ठाउँमा आउने हो, पार्टी एक ठाउँमै आइसकेको बेलामा हामी चाहिँ अहिले तपाईँको माओवादी केन्द्रकै माओवादीको चाहिँ विरोधै गरिहाल्नु पर्ने, विरोधै गर्नुपर्छ भन्ने खालको पनि छैन। तर के हो त भने अबको बाटो माओवादीको होस् या तपाईँको कुरा समाजवादीको होस्, अबको बाटो भनेको के हो त भने तपाईँको नेपाली जनताले जुन खालको चाहिँ अन्यायमा परेका, पिल्सिएका, थिचिएका जुन आम नेपाली नागरिकहरू छन्, जसले चाहिँ तपाईँको गणतन्त्रको प्रत्याभूति हुनुपर्ने हो, जसले चाहिँ लोकतन्त्रको प्रत्याभूति हुनुपर्ने, उनीहरूलाई लोकतन्त्रको प्रत्याभूति गराउने र कैयौँ युवाहरू विदेश विदेशतिर चाहिँ तपाईँको कुरा भौतारिरहेको अवस्था, उनलाई देशमै बेरोजगार युवाहरूलाई चाहिँ रोजगारी दिने त्यस्ता खालका नै।
तपाईँले आफै जबरजस्त माओवादी भावलाई ल्याउन सक्नु भएन।
त्यही त मैले त्यो भएकोले गर्दा हो यही त्यही त त्यो भएकोले गर्दा यी सरकारले
हिजो सरकार भावलाई तपाईँले विदेशमा युवाहरू ल्याउनु भयो भनेको छ, पहल गर्नुभयो। हिजो सरकार हुँदा गर्नु भएन, अहिले त झन् अहिले त सरकारै छैन तपाईँहरूको।
म साँचो भन्ने हो भने के हो त भने सरकारमा गएका या माओवादी हो चाहिँ तपाईँको कुरा या चाहिँ समाजवादी हो या काङ्ग्रेस हो या जुनसुकै, मैले यो विषयमा मैले के भनौँ भने आज तपाईँको कुरा भोट ब्याङ्कको रूपमा तपाईँको युवाहरूलाई चाहिँ जनसमुदायहरूलाई चाहिँ आम पब्लिकलाई चाहिँ युज गर्ने, तर जितिसकेपछि उहाँहरूसँग फर्केर नहेर्ने खालको यो प्रविधि, यो चाहिँ संस्कार जो छ नि, यो एक खालको ठुलो समस्या छ क्या नेपालमा।
तपाईँहरू नेताहरू अवसरवादी बनिदिनु भयो के अग्निजी, तपाईँहरू नेताहरू अवसरवादी बनिदिनु भयो, विशेष गरी कम्युनिस्टका नेताहरू पद पायो कि हिँडिहाल्ने, यता पद पायो हिँडिहाल्ने, उता पद मिलेन हिँडिहाल्ने, त्यसलाई विद्रोह भन्न मिल्छ भनेको चाहिँ त्यो त अवसरवाद हो नि।
नै अवसरवादी होइन, अवसरवादी कम्युनिस्टका नेताहरू नै पद यो यस्तो हो। मैले यसो हो क्या, अब म एउटा कुरा के बुझ्नु होला भने हामीले चाहिँ तपाईँको कुरा जोगी बन्नका लागि चाहिँ राजनीतिमा त कोही लागेको छैन जस्तो लाग्छ।
होइन, राजनीतिमा त लामो समय त्यहाँ पार्टी बनाउनु पनि लाग्छ नि।
मान्छे राजनीतिमा तपाईँको कुरा मान सम्मान, मान्छेको एउटा कुरा के हुन्छ, जुन ठाउँमा मान सम्मान हुँदैन, जुन ठाउँमा तपाईँको अस्तित्व हुँदैन होइन, तपाईँको कुरा अनि त्यहाँ के हुने होइन।
हिजो थियो त, हिजो थियो त
त्यो हिजो थियो, हिजो त्यतिखेरको अवस्था एउटा थियो, अहिलेको अवस्था तपाईँको अहिले त्यही नै होइन, त्यो होइन।
कार्यकर्ता माझमा तपाईँ लोकप्रिय हुन नसक्नु कमजोरी कसको?
त्यो हिजो चाहिँ इमान्दार कार्यकर्ता थियो, इमान्दार तरिकाले काम गर्थ्यो। आज तपाईँको कुरा बिचौलियाहरूको चाहिँ जमघट भयो। तपाईँ मैले अघि नै भने तपाईँको ठेकेदारहरू छन् त्यहाँभित्र होइन, तपाईँको कुरा चाहिँ तपाईँको हजुरबाबा भन्ने मान्छेहरूको चाहिँ जमघट भयो भने अनि नै अहिले गएको पार्टीमा पनि तपाईँको कुरा त्यस्तो नहोला, तर चाहिँ हाम्रो मान्यता के हो त भने होइन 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 तपाईँको कुरा के भने तपाईँको कुरा धेरै साधु सन्त पनि नहोलान्, ठेकदार पनि होलान्, सबै होलान्, तर चाहिँ अब आफू कसरी चाहिँ तपाईँको कुरा लिड गर्ने भन्ने खालको कुरा हुन्छ, आफूले कसरी चाहिँ तपाईँको कुरा समन्वय गर्ने भन्ने खालको
अनि अहिले गएको पार्टीमा के छन्? सबै साधु छन्? नै भनेको सबै साधु सन्त छन् भनेको छ, ठेकदार छैनन्? राजनीतिमा ठेकेदार नभएको, राजनीतिमा चाहिँ अलिअलिका अझ भनौँ विशुद्ध भाषा प्रयोग गर्ने पनि दलाल नभएका, अब राजनीतिमा चाहिँ के के नभएका यो पार्टी त खोजेर पाउनुहुन्छ नेपालमा?
छैन। त्यो भएकोले नै अब यो नै साँचो भन्ने हो भने अब जनता सचेत हुनु जरुरी छ।
साँचो भन्नु न, तपाईँ अहिले गएको पार्टीमा के ठेकेदार छैनन्?
मैले रमेश सर मैले के भनौँ भने अहिले अब जनताले तपाईँको सचेत हुन आवश्यक छ मेरो बुझाइ।
नै अब त्यसपछि कहाँ जाने तपाईँ? त्यसपछि कहाँ जाने? अब यसपछि कहाँ जाने?
यसपछि यस्तो हो तपाईँको कुरा राजनीतिमा तपाईँको होइन होइन हो
माओवादी मन परेन, एकीकृत समाजवादीमा आउनुभयो। नेकपा एकीकृत समाजवादी मन परेन, जाने बाटो कहाँ छ तपाईँको लागि?
एकीकृत समाजवादीबाट तपाईँको अन्त्य जाने सोचेकै छैनौँ, जाने कुरा पनि भएन।
हिजो त माओवादीमा पनि सोच्नु भएको थिएन त, अहिले सोच्नुभयो।
नै त्यही त यो यस्तो हुन्छ तपाईँको कुरा
तपाईँसँग यत्रो अन्तर्वार्ता गरेँ मैले, स्टुडियोमा गरेको छु नि, माओवादीबाट जाने सोच्नु भएको थियो र?
हो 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 नै छैन, थिएन।
झन्डै झन्डै एमालेमा टिका लगाइसकेपछि होइन भनेर आउनुभयो।
परिस्थितिले त्यस्तो खालको सिर्जना गरे तापनि तर के हो त भन्नुहुन्छ भने हामीले अब नेपालमा चाहिँ तपाईँको यो पार्टी भएन त्यो पार्टी, त्यो पार्टी भएन त्यो पार्टी, त्यो पार्टी भएन त्यो पार्टी, त्यस्तो खालको अवस्था हुँदैन। किन भन्नुहुन्छ भने मैले अब जाने बाटो भनेको समाजवादीकै यात्रा हो।
अब जाने बाटो तपाईँको के भयो?
यात्रा चाहिँ तपाईँको गएर चाहिँ के अरे समृद्धि तपाईँको गएर देशका लागि होइन। अब चाहिँ अबको बाटो भनेको चाहिँ तपाईँको समाजवादीको नै हो, सबै कम्युनिस्ट पार्टीहरूको। त्यस कारणले गर्दा मलाई के लाग्छ भने यहाँबाट अन्त्य अन्त्य जानुपर्ने अवस्था छैन।
अहिले तपाईँ प्रदेश कमिटीको सदस्यको जिम्मेवारी पाउनुभयो, खासै पद त अहिले पनि पाउनु भएको छैन।
यदि हजुर होइन, म पदका लागि होइन, एउटा कुरा के बुझ्नु होला भने यहाँ पदै पाउनका लागि तपाईँको कुरा चाहिँ प्रदेश कमिटीमा या केन्द्रीय कमिटीमा या अन्य चिजहरू पाउनका लागि होइन।
यहाँ चाहिँ मान सम्मान पाइयो।
मैले भन्नु खोजेको के हो त भन्नुहुन्छ भने कमसेकम कार्यकर्ताहरूमाथिको एउटा चाहिँ भरोसा, एउटा संरक्षण, एउटा व्यवस्थापन चाहिँ पार्टीले, जुनसुकै पार्टीले पनि गर्नुपर्छ, तबै मात्र आफ्ना पार्टीका चाहिँ कार्यकर्तालाई थमथुमाउन सकिने हुन्छ। नत्र तपाईँको कुरा आफू मात्रै चाहिँ तपाईँ सबै हुने, अरूलाई व्यवस्था गर्ने भने त त्यो कहाँ रह्यो पार्टी, कहाँ रह्यो विचार, कहाँ रह्यो सिद्धान्त।
मेरो प्रश्नको अहिले पनि उत्तर दिनुहोस् कि जुन परिवेश माओवादीमा आयो नि तपाईँ बस्दा, जुन अवस्था त्यो चाहिँ भोलि यो पार्टीमा आयो भने तपाईँ जाने कहाँ हो?
स्वाभाविक कुरा जाने कुरा एउटा यस्तो छ कि अहिले अब भोलिको कुरा भोलि गरौँला, भोलिको भविष्यवाणी त अहिले गर्न त सम्भव हुँदैन नि त।
परिस्थिति त फेरि यही आउला भोलि, टिकट नपाउनु होला, टिकट नपाउनु होला भोलि, चुनाव आउँदैछ, चुनावमा टिकटको बार्गेनिङ हो।
भोलि कहाँ जाने भन्ने कुरा त मैले अहिले घोषणा गर्दै हिँड्नु नै टिकटका लागि पनि होइन। एउटा कुरा के बुझ्नु होला भने मैले न टिकटको बार्गेनिङ गरेर म यो पार्टीमा आएको छु, न तपाईँको गरेर चाहिँ यहाँ अन्य कुनै मलाई चाहिँ केन्द्रीय कमिटीमा लिनु पर्यो भनेर म आएको छु। मलाई पनि हिजो अन्य पार्टीहरूबाट पनि केन्द्रीय कमिटीका अफरहरू आएका थिए। यदि स्वार्थको राजनीति गर्ने भने तपाईँको अन्य पार्टीहरूमा पनि तपाईँको पैसाको कुराहरू आएका थिए, होइन, पदका कुराहरू आएका थिए, किन गइएन त? गइएन नै। तर मूलभूत रूपमा कुरा के हो त भन्नुहुन्छ भने विचारलाई आत्मसात गर्ने अहिलेको उत्तम बाटो भनेको के हो भने समाजवादी हो। नेपाली जनताले चाहेको के हो त भन्नुहुन्छ भने अहिले चाहिँ नौकरशाही पुँजीवादी वर्गलाई चाहिँ तपाईँको ऊ गरेर त्यसलाई अन्त्य गरेर समाजवादको व्यवस्था गर्ने। समाजवादमा के हो त भने सबैको भलो होस्, सबैको समान अधिकार होस्, सबैको चाहिँ तपाईँको गरेर चाहिँ समाजवाद भनेको तपाईँको एउटा चाहिँ सुशासन।
ए बाबा, तपाईँहरू समाजवाद भनेको हो के खास चाहिँ? समाजवादको परिभाषा भन्नुहोस् न, के हो चाहिँ?
समाजवादको परिभाषा मैले भन्नुपर्दा के हो त म भन्दैछु
जनताले अहिले पनि खान पाएको छैनन्, गरिबको अवस्था चाहिँ दिनादिन खस्किँदो छ, चौरामा जुत्ता सिलाउने मान्छे अहिले पनि 10-12 वर्षदेखि चाहिँ जुत्ता सिलाउँदैछ, जीवनस्तर परिवर्तन भएको छैन, मकै पोल्ने रोडमा मकै पोलिरहेछ।
हो, ठिक कुरा भन्नुभयो, ठिक हजुरले
समाजवाद कहाँ छ भन्नुहोस् त?
हो। मैले भन्न खोजेको के हो भने मैले यो हजुरले भनेको कुरा एउटा कुरा के रमेशजी के हो भने हजुरले भनेको कुरालाई
तपाईँहरू कहिल्यै बोल्नुहुन्न यो बारे, तपाईँहरू बोल्नुहुन्छ? यत्रो हत्या हिंसा भयो तपाईँहरू बोल्नुहुन्न।
मैले त्यसैमा टेकेर हो नै मैले बोल होइन मैले होइन हजुरले मलाई के लाग्छ भने अब यहाँ राजनीतिक पार्टीहरू किन बोलेन कस्तो बोलेन त्यो एउटा पाटो होला।
हाम्रो क्षेत्रमा यत्रो हत्या हिंसा भयो, भूपेन्द्र बडुवाल केस घट्यो, अर्जुन दास केस घट्यो, तपाईँहरू चुइक्क बोल्नुहुन्न।
तर मैले व्यक्तिगत रूपमा हेर्ने हो भने म चाहिँ तपाईँको यो प्रदेश कमिटीमा भइसके लगतै मैले चाहिँ एउटा विज्ञप्ति व्यक्तिगत रूपमा मैले विज्ञप्ति पनि निकालेको छु।
होइन, पहिला पनि त तपाईँ पार्टीमा हुनुहुन्थ्यो त, त्यो पार्टीमा बोल्नु पर्ने त, एउटा पार्टीको नेता भएर किन बोल्नु भएन?
र त्यसपछि मैले भूपेन्द्र नै यो क्षेत्रमा भएका हिंसा हत्याको बारेमा मैले चाहिँ व्यक्तिगत रूपमा हो या पार्टीगत रूपमा मैले मञ्चमा बोलेको छु। म धेरै चाहिँ मलाई लाग्छ धेरै न्युजहरू हजुरहरूले नै कभर गर्नुभएको छ।
अघि पछि धेरै कुरा बोल्ने, तर यस्तो केसमा तपाईँहरू चुपचाप किन बस्नुहुन्छ?
मैले होइन छैन, चुपचाप हामी छँदैछैनौँ। तपाईँको भूपेन्द्र बडुवाल भाइको विषयमा, त्यसपछि गएर चाहिँ अनि त्यो अर्जुन दासको विषयमा र अन्य घटनाहरूको विषयमा जो महिलामाथि हुने घरेलु हिंसादेखि लिएर थुप्रै जुन घटनाहरू घटेका छन् त्यसका विषयमा हामी बोलेका छौँ।
राजनीतिक दल त मौन बस्यो,
म व्यक्तिगत रूपमा पनि तपाईँको कार्यक्रममा आन्दोलनमा सहभागी भएको छु र बोलेको छु मैले।
यो बेला नेता चाहिने होइन, यस्तो बेला नेता चाहिने होइन।
र मैले अघि एउटा कुरा हजुरले गर्नुभएको थियो, समाजवादको परिभाषा मलाई त्यहाँ दिनुहोस् भन्नुभएको थियो। हामीलाई के हो त भन्नुहुन्छ भने हामीलाई यस्तो समाजवाद चाहिएको होइन जो मान्छेलाई खाना लाउन नपाउने अवस्था, काम तपाईँको गर्न नसक्ने अवस्था, या तपाईँको गएर अन्य तपाईँको गएर चाहिँ भोकानागा भएर एउटा चाहिँ जो समाजमा चाहिँ अहिले पनि बसिरहेका त्यस्तो अवस्था, हामीले यो सबै चिजको चाहिँ अन्त गरेर हामीले सबैले समान अधिकार होस् र सबैले तपाईँको गएर चाहिँ एउटा समुन्नत समाजको निर्माण होस् र विकास होस् भन्ने हामीले चाहेका हौँ। त्यो भएकोले गर्दा के हो त भन्नुहुन्छ भने हामीले यस्तो समाजमा चाहिएको होइन कि जो मान्छे चाहिँ तपाईँको दिनभरि काम गरेर साँझ चाहिँ खानै नपाएर चाहिँ सुत्ने अवस्था, दिनभरि मेहनत गरेको हुन्छ होइन।
माथि त उस्तै उस्तै भए त भनेको, माथि त पार्टी तपाईँहरूका त एजेन्डा मिल्छ नि त, अहिले प्रचण्ड र माधव नेपालका एजेन्डा त मिल्छन्,
नै त्यही त नै मैले होइन तपाईँको गएर चाहिँ पार्टीकै एजेन्डा त स्वाभाविक नै पार्टी पनि मिल्छन्, पार्टी पनि मिल्छ पछि नै पार्टी पनि मिल्छन्
नारा मिल्ने, एजेन्डा मिल्ने, गठबन्धन मिल्ने, भोलि पार्टी मिले त उस्तै त भइगयो नि। अनि ती माओवादी भएका दलाल बिचौलिया ठेकदार कहाँ जान्छन्? ती बाहिर जाने हुन्,
नै इमान्दार मान्छेहरू हामी सङ्घर्ष गर्छौँ नि त त्यहाँभित्र, हामी त्यहाँभित्र सङ्घर्ष गर्छौँ नि त।
त्यो त तपाईँको पार्टीमा आउने भएनन्, फेरि पनि तपाईँ जानुपर्ने भयो।
हामी अझै पनि के भन्छु भने तपाईँको पार्टी एकता, पार्टी हामी कम्युनिस्ट विरोधी त होइन नि त। कम्युनिस्ट पार्टीहरू सबै यो माधव नेपाल र प्रचण्ड कमरेडको मात्रै पार्टी एकता होस् भन्ने होइन। हाम्रो चाहना त के भने सबै नेपालमा रहेका कम्युनिस्ट पार्टीहरू एक मञ्चमा आउन्, एक ठाउँमा आउन् र सबै एउटा कम्युनिस्ट पार्टी नेपालमा चाहिँ तपाईँको दुईवटा पार्टी, एउटा चाहिँ डेमोक्रेट, एउटा नै एउटा डेमोक्रेट दक्षिणपन्थी र वामपन्थी भन्ने हाम्रो राजनीति भाषामा त्यो भाषा प्रयोग हुन्छ।
अरूलाई त आवश्यकै छैन नि। अब ओली अहिले एक्लै हिँडिराख्नु भएको छ,
तपाईँको नेपालमा दुईवटा पार्टीको मात्रै आवश्यक छ होइन। जो नेपाली काङ्ग्रेस जो एउटा आफूलाई लोकतन्त्र डेमोक्रेट जो भनिराखेको छ, एउटा नेपाली काङ्ग्रेस र अर्को वामपन्थीहरू, अन्य
हो त देखियो त, प्रजातान्त्रिक काङ्ग्रेस देखियो,
वामपन्थीहरू सबै एक ठाउँमा आयो भने मलाई के लाग्छ भने
खुर्र खुर्र जाने पार्टी क्रम त पार्टी नेपाली कङ्ग्रेसमा कम छ त, पार्टी छोडेका उदाहरण त कमै भेटिन्छन् कङ्ग्रेसमा।
त्यही त अब यो पार्टी अब यस्तो छ, पार्टी
यताउता जाने भने तपाईँहरू कम्युनिस्टै हो,
कम्युनिस्ट हो यताउति जाने भन्दा पनि यस्तो छ, यस्तो हो।
सुन्नुभयो होला नि।
फेरि काम पनि त कम्युनिस्टहरूले गरेका हुन्छन् नि त। कम्युनिस्टहरू किन भन्नुहुन्छ भने कम्युनिस्टहरू अलिकता तपाईँको गरेर चाहिँ समाज परिवर्तन गर्नका लागि तपाईँको गरेर निरन्तर चाहिँ तपाईँको समाजको अगुवाई गरिराखेका हुन्छन् होइन।
यता अवसर पाएर उता गइहाल्ने, यता अवसर पाएर यता गइहाल्ने, कम्युनिस्ट त सबै अवसरवादी हो नि।
होइन अवसरको त कुरै छैन, अवसर होइन होइन यो कुरामा म सहमति छँदै छैन। कम्युनिस्टहरू अवसर हुँदैन, कम्युनिस्टहरूका केही मान्छेहरू हुन सक्छन्, त्यो एउटा पाटो हो। तर सबै कम्युनिस्टहरू तपाईँको अवसरवादी हुन्छन् भन्ने तपाईँले थाहा छ। मोहन तपाईँको गरेर चाहिँ किरण कमरेड के अवसरवादी हुनुहुन्छ? सिपी गजरेल अवसरवादी हुनुहुन्छ?
गर्नु के भयो त?
विप्लव कमरेड अवसरवादी हुनुहुन्छ?
औचित्य पुष्टि गर्नु परेन?
नै विप्लव कमरेड अवसरवादी हुनुहुन्छ? अन्य कमरेडहरू जो छन् तपाईँको गरेर चाहिँ अवसरवादी छन्? छैन। तर के हो त भन्नु, त्यहाँ पनि इमान्दार मान्छेहरूलाई जो बेइमानहरूको चाहिँ हुलहालले के गर्न लाग्यो भने च्याप्न लाग्यो। इमान्दार मान्छे तपाईँको गरेर उनको विचार, उनको सिद्धान्तलाई समाजको अगाडि आउन गाह्रो हुन लाग्यो।
प्रचण्ड भन्दा अहिले विप्लव ठिक हो तपाईँको नजरमा?
त्यो भएकोले नै म एउटा कुरा मैले विप्लवलाई त मैले हिजो पनि म माओवादी केन्द्रमा हुने बेला पनि तपाईँको विप्लवको विचार र सिद्धान्तले उनले उठाएका मुद्दाहरू त जायज छ नि, मैले त नाइनस त्यो गरेकै छैन, उहाँको मुद्दा ठिक छन् होइन।
विप्लवमा जानु भएन नि त तपाईँ।
नै विप्लवमा नजानको भोलि विप्लव पनि त तपाईँको चुनावी तालमेलमा आउन सक्छ नि त। विप्लव कमरेड पनि भोलि चुनावमा चाहिँ तपाईँको आउन सक्छन्, पार्टी एकीकरण गर्न सक्छन्। त्यो भएकोले गर्दा मलाई के लाग्छ भने अहिले चाहिँ तपाईँको त्यहाँभित्र पनि कतिपय इमान्दार कार्यकर्ता जो साँचो परिवर्तनका वाहक कमरेडहरू त्यहाँभित्र पनि हुनुहुन्छ, परिवर्तन हुनुपर्छ, सङ्घर्ष गर्नुपर्छ, देशलाई रूपान्तरण गर्नुपर्छ भन्ने कमरेडहरू त्यहाँ पनि हुनुहुन्छ। तर त्यहाँभित्र पनि केही बेइमानहरू त त्यहाँ पनि छन्, त्यहाँ पनि त छन्।
अहिले अब यो अन्तर्वार्ता तपाईँको हामी रेकर्ड पनि गर्दैछौँ, यो बस्ला, भोलि पनि अर्को अन्तर्वार्ता गरौँला।
हो हो
पार्टी छोडेको औचित्य पुष्टि गर्नुहुन्छ तपाईँ आगामी दिनमा?
होइन, त्यो त तपाईँको गरेर चाहिँ
यसकारण अग्निशिखाले पार्टी छोड्याएर छ भन्ने कार्यकर्ताले बुझ्न पाउँछन्?
होइन, स्वाभाविक कुरा। एउटा कुरा के हो, मैले
होइन, दृश्यमा देख्नु पर्यो कि बोलीमा होइन, दृश्यमा देख्नु पर्यो तपाईँको।
स्वाभाविक रूपमा मैले के भने तपाईँको कुरा पार्टी, मैले यहाँ माओवादी पार्टीको मैले धेरै विरोध गरिराख्नुपर्ने आवश्यकता मैले ठान्दैन। किन भन्दा मेरो प्लेटफर्म भनेको माओवादी हो। म हिजो त्यो पार्टीबाट, त्यो ठाउँबाट, त्यहाँबाट मैले पाठशाला, त्यो एउटा मेरो चाहिँ मेरो सबै चिजहरू, मेरो लगानी एउटा मैले भने तपाईँले भन्नुभएको छ अग्निशिखाको प्रश्न ल्याउँ। अग्निशिखा त अब चाहिँ माओवादी छोडिसके, अग्निशिखा पनि छोड्नु भयो होला नि, होइन?
अब पार्टी छोड्यो नाम छोड्नु पर्यो नि, त्यो पछाडि जोडियो किन राख्ने चाहिँ?
अग्निशिखा मैले भन्न खोजेको के हो त भन्नु, मेरो त्यो पार्टीमा लगानी त छ नि त, त्याग तपस्या त छ नि, इतिहास त मेरो पनि जोडिएको होला नि त त्यहाँ। मैले अबको बाटो भनेको यो हो मात्रै भनेको हो। मैले चाहिँ तपाईँको माओवादीको विरोध मैले गरे होइन नि त।
कार्यकर्तालाई कसरी फकाउने, कार्यकर्तालाई कसरी बुझाउने भने चाहिँ नेतामाथिको मिल्यो सक्यो, कार्यकर्तालाई हामी यसरी हो भने खुर्र फेरि कार्यकर्ता पनि ल्याउने यता।
नै समाजवादीमा तपाईँको कुरा हामी समाजवादीमा केही कमरेडहरू हामी चाहिँ माओवादीबाट यता समाजवादीमा आइसकेपछि हामी माओवादी पार्टीबाट तपाईँको गएर चाहिँ नीति विचार मलाई के लाग्छ भने हिजो हेटौँडा महाधिवेशन लगायतका तपाईँको पालुङटारले ल्याएका योजनाहरू सिद्धान्तहरू तपाईँको कार्यान्वयनमा तपाईँको भन्ने गर्ने हुन थाल्यो पार्टीभित्र होइन। तपाईँको कुरा किन भन्नुहुन्छ भने हिजो उत्पादन ब्रिगेड चाहिँ प्रचण्डले तपाईँको गरेर चाहिँ पारित गर्नुभयो। अनि तपाईँको उत्पादन ब्रिगेडको सट्टामा ती जनमुक्ति सेनाकै साथीहरू कैयौँ युवाहरू पार्टीमा लागेका आज चाहिँ तपाईँ इन्डियामा चाहिँ तपाईँको गएर डन्डा हान्ने, मलेसिया तपाईँको गएर चाहिँ अरब कन्ट्रीहरूमा तपाईँको डन्डा हान्ने भए। खै त त्यो ब्रिगेड उत्पादन त्यो पार्टीको नीति कहाँ गयो?
माओवादी पार्टी बिग्रिनमा तपाईँहरूको भूमिका छैन?
माओवादी पार्टीले मलाई के लाग्छ भने होइन, भूमिका हाम्रो भूमिका हामी भूमिकामा छँदै छैन त, हामीलाई उल्टो बिगार्यो पार्टीले, हामीलाई पार्टीले उल्टो बिगार्यो होइन।
होइन, हिजो तपाईँहरूका बेला पनि भूमिका थियो त, त्यो बेला के सुधार गर्नुभयो भन्ने हो नि त।
त्यो एउटा कुरा के भन्नु होला भने हिजो चाहिँ हामी पार्टी, हिजो चाहिँ पार्टी नीति विचार सिद्धान्त ठिक थियो, वर्ग सङ्घर्षको अन्तर्विरोध हुन्थ्यो, छलफल हुन्थ्यो होइन।
गतिला कार्यकर्ता बनाउन नसक्नु, गतिला नेता बन्न नसक्नु तपाईँहरूको पनि मिस्टेक छ नि।
त तपाईँको एउटा कुरा के भन्नु होला, इमान्दार मान्छेहरू तपाईँको कुरा बाहिरिए, हेर्नुहोस् विप्लव इमान्दार मान्छेहरू तपाईँको विप्लव कमरेडहरू बाहिरिए, वैद्यहरू बाहिरिए।
यो दोषमा लिँदै लिँदैन भने भाग्न मिल्छ? अनि इमान्दारका पछाडि किन जानु भएन तपाईँ?
अब तपाईँको कुरा जो तपाईँको कुरा चाहिँ फटाहरू जो छन्, बेइमानहरूको जो होइन थिए यस्तो हो नि त।
होइन, त्यो बेलामा विप्लव र वैद्यको पछाडि किन जानु भएन? इमान्दार ती थिए भने अहिले ती आएर इमान्दार बने?
तपाईँको कुरा अहिले के हो त भन्नुहुन्छ भने
यही अन्तर्वार्तामा तपाईँले यही भन्नुभएको छ, विप्लवहरूले चाहिँ यो जनयुद्ध गर्न सक्दैनन्, उहाँहरूको माग ठिक छैन, विगतमा पनि तपाईँले भन्नुभएको छ।
अहिले पनि त भनिरहेको छु मैले, अहिले पनि मैले जनयुद्ध तपाईँको विप्लवहरूले गर्छन् कहाँ भनेको छु?
अनि इमान्दार रहेछ नि त ती चाहिँ।
नै तपाईँको उनले उठाएका मुद्दाहरू त ठिक छ नि त। मैले हिजो पनि भनेको थिएँ यही स्टुडियो हजुर मार्फत मैले के भनेको थिएँ भने विप्लव कमरेडले उठाएका मुद्दाहरू के कतिपय जनजीविकाको सवालमा, परिवर्तनको सवालमा, तपाईँको राष्ट्रको चाहिँ तपाईँको कुरा चाहिँ राष्ट्रियताको सवालमा उठाएका मुद्दाहरू त विप्लवका ठिक छन्, तर अहिले नै युद्ध गरिहाल्ने खालको अवस्था छँदै छैन। मैले हिजो पनि भने अहिले पनि भन्दैछु। तर कुरा के हो त भन्नुहुन्छ भने भोलि मलाई लाग्छ इमान्दार पार्टीका मान्छेहरू, इमान्दार पार्टी तपाईँको कुरा लागेका जो आफ्नो सबै चिजहरू चाहिँ तपाईँको पार्टी भनेर लागेका कमरेडहरू भोलि मलाई के लाग्छ भने नेपालमा कम्युनिस्ट पार्टीहरू सबै एक ठाउँमा आएर एउटा चाहिँ तपाईँको विशाल एउटा कम्युनिस्ट पार्टी गठन गर्नुपर्छ र त्यो पार्टीका कार्यकर्ता हुने हामीले रहर छ। कम्युनिस्ट पार्टीका कार्यकर्ता हामीलाई पद तपाईँको पदभन्दा पनि तपाईँको माननीय हामीलाई पद आदि चाहिँ हामीलाई चाहिँ एउटा पार्टीको सदस्य
कम्युनिस्ट र जुट्लान् भन्ने छैन, माथि देखियो त, त्यो तपाईँका कुरा गर्नमा मिठो भयो तर दृश्यमा देखिँदैन नि, त्यस्तो छनक छैन।
छैन। त्यो स्वाभाविक त्यो अहिले किनभने नेपाली जनताले दिएको अध्याधिक तपाईँको 2/3 बहुमत वामपन्थीले जो दिए वामपन्थी सरकार चाहिँ तपाईँको गर्यो, कम्युनिस्टहरूले त्यही त देखियो।
कम्युनिस्ट मिल्न सक्दैनन् भन्ने उदाहरण देखियो त।
तर चाहिँ के हो त भने त्यहाँभित्र पनि यस्तो हुन्छ क्या, अब कम्युनिस्टहरू सबै कम्युनिस्टको झन्डा समातेर बसेका अथवा कम्युनिस्टको झन्डा मुनि रहेका मान्छेहरू सबै कम्युनिस्ट हुन्छन् भन्ने कुरा हुँदैन नि।
ए बाबा, तिनले म कम्युनिस्ट होइनन् भनेका छन् र?
किन भन्नुहुन्छ भने कम्युनिस्टको नाममा कम्युनिस्ट, सुन्नु न, कम्युनिस्टको खोल ओढेर गैर कम्युनिस्टहरू पनि त्यहाँभित्र चाहिँ घुसपेट भएको छ पार्टीमा।
हामी कम्युनिस्ट होइनौँ भनेका छन् र? को छन् गैर कम्युनिस्ट?
अनि तपाईँको गएर कहाँबाट तपाईँको कम्युनिस्टको चाहिँ हुन्छ नि छ, स्वाभाविक कुरा हो।
होइन, अहिले चलेका पार्टी को छन्? को छन् गैर कम्युनिस्ट? को हुन्?
तपाईँको गएर कम्युनिस्टको नाम बोक्ने, कम्युनिस्टका चाहिँ नाम जप्ने र आफू चाहिँ अवसरवादी, हजुरले भनेको शब्द मैले के सापट्टि लिएँ भने अवसरवादी तपाईँको गएर चाहिँ कम्युनिस्ट पार्टीहरूमा चाहिँ कम्युनिस्ट सच्चा कम्युनिस्टहरू तपाईँको इमान्दार कम्युनिस्टहरू नै रहे, तर बाहिरबाट गएका मान्छेहरू जो छन् त्यो अवसरवादीहरू त्यहाँ गए, अवसरवादीहरू त्यहाँ पार्टीभित्र छिरिसके, पार्टी बिग्रियो।
को हुन् भन्नुहोस् त? तपाईँहरूले बनाउनु भएको पार्टी हो यो। जब नेता अवसरवादी बने पार्टी पनि अवसरवादी बनिदियो। अब तपाईँ चुनाव लड्ने हो यो चुनाव होइन?
यसो हो, अहिले चाहिँ तपाईँको कुरा चुनाव लड्ने नलड्ने भन्दा पनि होइन, अहिले चाहिँ मैले होइन, मैले चाहिँ तपाईँको एउटा कुरा के बुझ्नु होला भने तपाईँको चुनावी लड्नका लागि अथवा तपाईँको गएर चाहिँ कुनै ठुलै चाहिँ एउटा भाग पाउनका लागि समाजवादीमा लागेको छैन।
होइन, चुनाव त लड्नु होला नि त। नयाँ पार्टीमा जानु भएको छ, नयाँ योजना होला होइन? यो चुनाव तपाईँ लड्ने हो कि होइन, कि चाहिँ यो चुनाव नलड्ने?
अहिले नै म चुनाव चाहिँ तपाईँको अहिले मैले ठ्याक्कै भन्ने सक्ने अवस्था छैन। म स्थिति र सिचुएसन हेरेर त्यसपछि गएर चाहिँ मैले आफ्नो उम्मेदवारीको घोषणा गरौँला।
मनमा इच्छा छैन?
अहिले मेरो चाहिँ खासै मैले त्यो खालको मेन्टालिटी त्यो नै, त्यो एउटा खालको नै चुनाव त तपाईँको पार्टीले लड भनेपछि लड्ने कुरा एउटा रह्यो।
होइन, पहिला त तपाईँको इच्छा थियो नि त, गत चुनावमा त इच्छा थियो।
अहिले मलाई चाहियो, मलाई हुनै पर्यो।
यो चुनावमा इच्छा छ, अब त आयो नि त, चुनाव आयो, चुनाव आयो, नयाँ पार्टी परिवर्तन गर्नुभयो, इच्छा नयाँ होलान्, कार्यकर्ता नयाँ होलान्, जोस नयाँ होला।
मैले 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 यस्तो हो होइन, त्यो होइन, जोस जाँगर भनेको उही नै हो, पुरानै हो। जुन हिजो माओवादीमा थियो, अहिले चाहिँ समाजवादीमा पनि उही हुन्छ, भोलि पनि यस्तै रहन्छ।
अब चुनाव लड्ने हो कि होइन? के
चुनाव लड्ने कुराहरूमा यस्तो मैले भने पार्टीले जिम्मेवारी दियो ल तपाईँ चुनाव लड्नु पर्यो भने चुनाव लड्ने, चाहे पार्टीले चाहे तपाईँको वडा सदस्य दियोस् या पार्टीले तपाईँको गएर चाहिँ नगर अध्यक्ष नगरका लागि दियोस् या माननीय दियोस् या अन्य कुनै दियोस्।
लड्नु परे केमा लड्ने? नै तपाईँ आफ्नो मनको इच्छा हुन्छ नि त, मनको इच्छा हुन्छ नि, यो पायो भने म लड्न सक्छु भन्ने त हुन्छ नि।
होइन, अहिले मैले त्यस्तो खालको के मैले सोचै बनाएको छैन। मैले यो पद पाएँ भनेपछि मैले यसमा चुनाव लड्छु।
तपाईँ चुनाव लड्नुहुन्न,
म अहिले चुनाव लड्ने मनसायमा छैन।
यो चुनाव लड्नुहुन्न
पार्टीले तपाईँ त्यो पनि एउटा मोर्चा हो। यदि पार्टीले तपाईँ चुनाव लड्नुपर्छ, ल यो तहमा यो ठाउँमा तपाईँ चुनाव लड्नुपर्छ, यो पदमा लड्नुपर्छ, यो पदमा उम्मेदवारी दिनुपर्छ भने म दिन सक्छु।
होइन? पहिला त आफू तयार हुनु पर्यो नि, यो म यो पदमा ठिक छु भन्ने चाहिँ, म यो पदमा ठिक छु, यो पदमा फिट छु त भन्नु पर्यो तपाईँले।
किन भन्दा होइन, तयार हुने यस्तो हुन्छ, पार्टीमा लागेका मान्छेहरू सबै चिन्नु। त्यो अहिले मैले यहाँबाट चाहिँ हजुरको स्टुडियोबाट घोषणा गरेर मैले जाने गर्ने अवस्था नै होइन।
घोषणा नगर्नुहोस्, तर मन त होला भने चाहिँ, मन त होला।
मन त अब तपाईँको गएर चाहिँ के हो भने भोलि परिस्थितिले कस्तो सिर्जना गर्छ त्यो अनुसार स्वाभाविक कुरा।
वडा अध्यक्ष लड्ने कि मेयर लड्ने कि?
पार्टीले तपाईँको वडा सदस्य दियोस्, वडा अध्यक्ष दियोस् या तपाईँको गएर अन्य कुनै जिम्मेवारी दियोस् या तपाईँको गएर समानुपातिकबाट तपाईँको माननीयको टिकट दियोस् या कुनै पनि दिए पनि
मेयरको लागि त अरू नै तपाईँका नाम चर्चामा आइसक्यो समाजवादीमा।
नै छन्। हाम्रा धेरै साथीहरू हुनुहुन्छ नै।
तपाईँ हो कि होइन?
एउटा कुरा के हो, मभन्दा पनि दिग्गज कमरेडहरू अरू हुनुहुन्छ लड्ने होइन।
इच्छा के तपाईँको चाहना त होला नि, पालो अरूलाई दिने,
अरूले चाहिँ किन भन्नुहुन्छ भने अब उहाँहरूले चाहिँ तपाईँको गएर सपोर्ट गर्यो भने भोलि उहाँहरूले पनि त सपोर्ट गर्नु होला राजनीतिकमा त होइन।
यसपटक अरूलाई सपोर्ट गर्ने हो।
अहिले के हो त भने हाम्रो पार्टीमा दिग्गज कमरेडहरू हुनुहुन्छ अनि तपाईँको कुरा समाजमा अस्तित्व भएका लामो समयसम्म चाहिँ समाजमा काम गरेका ती कमरेडहरूलाई हामीले चाहिँ सहयोग समर्थन गर्ने हो। पार्टीले चाहिँ अब पार्टीभित्र एउटा खालको होमवर्क होला, छलफल होला, अनि त्यसपछि निक्लेको निचोडलाई हामीले चाहिँ तपाईँको घर जनताको बिचमा लगेर जाने हो।
यो चुनाव खाली हात बस्ने हो।
अब अहिले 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 चाहिँ तपाईँको मैले भने ठ्याक्कै अहिले चुनावै मैले भनिहालेँ नि त, चुनावी लडेर जाने अवस्था छ। अहिले चाहिँ मेरो मेन्टालिटी, मेरो व्यक्तिगत इच्छा आकाङ्क्षा छैन र पार्टीले तपाईँ लड्नु पर्यो भनेपछि पछि पनि हट्ने कुरा भएन
अहिलेबाट तयार भएको पछि उठ्ला भन्ला त पार्टीले पनि। अब अहिले म लड्दै लड्दैन भने पार्टीले कसरी भन्ला?
नै। यस्तो हुन्छ। अब यस्तो हो, अब जो खास रूपमा मेरो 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 चाहना के हो भने मैले चाहिँ तपाईँको पार्टी होइन, पार्टी मेरो के भने मेरो इच्छा र आकाङ्क्षा के हो भने इमान्दार तरिकाले पार्टीको सिपाही हुने, काम गर्ने, जनताको पक्षमा काम गर्ने, जनताको वकालत गर्ने, श्रमजीवी मान्छेहरू जो जो तपाईँको कुरा त के अरे दलितहरू, जनजातिहरू, आदिवासीहरू अनि तपाईँको कुरा समाजमा रहेका विभिन्न एउटा गरिब निमुखा चाहिँ मान्छेहरूलाई हामीले सपोर्ट गर्ने हो मेरो विचार भनेको।
कार्यकर्ताले पनि बुझ्नु के तपाईँको चाहना कि के गर्नुहुन्छ भन्ने चाहिँ। अब चुनाव लड्ने मेरो इच्छै छैन भन्ने त कार्यकर्ताले के भन्लान् भन्नुहोस् त?
त्यो भएकोले गर्दा अहिले मैले पद पाएर म यो पदमा मेरो बार्गेनिङ पनि छैन। मैले तपाईँलाई स्पष्ट रूपमा के राखौँ भने मेरो कुनै बार्गेनिङ पनि भएको छैन समाजवादीका नेताहरूसँग। मलाई यो उम्मेदवारी दिनुपर्छ, म भोलि मेयरमा टिकट लड्ने, वडा अध्यक्षमा लड्ने, माननीयमा मलाई चाहियो भने मेरो कहीँ कतै बार्गेनिङ भएको छैन।
स्वार्थ निस्वार्थ ढङ्गबाट राजनीति हो।
त्यो कुनै छैन। केही निस्वार्थ रूपमा राजनीतिमा लाग्ने हो, अरूको सेवा गर्ने हो। यो पनि एउटा सेवा हो। राजनीतिक तपाईँको पदमा भएर मात्रै सेवा गर्नुभन्दा पनि पदमा नबसेर पनि सेवा हुन्थ्यो।
केही नपाउने भए त त्यही बसिराखे हुन्थ्यो भनेको।
तर के हो त भन्नुहुन्छ भने त्यहाँभित्र मैले अघि नै भनिहालेँ, त्यहीँ बसिराखे त हुन्थ्यो। तर हामी
आफ्नो पार्टी, आफ्नो घर, आफूले बनाएको
अहिले पनि हामी त्यो घर आफ्नो थियो नै।
दिलमा लाग्दैन यत्रो माया?
यसो हो, अब नलाग्ने भन्ने कुरा त हुँदै हुँदैन। हेर्नु कतिपय नै त्यस्तो चाहिँ राजनीतिमा एउटा कुरा के बुझ्नु होला भने तपाईँको कुरा चाहिँ लाग्ने र नलाग्नुभन्दा पनि स्वाभाविक रूपमा एउटा चाहिँ हिजो त्यहाँ माया हुने कुरा स्वाभाविक रह्यो, माया त हुन्छ नि, किन लगानी छ, सबै चिजहरू छ, साथीहरू त्यहाँ छन्, मन मिल्ने साथीहरू छन्, सबै चिजहरू त्यहाँ छन्।
अहिले के लाग्छ, मैले नछोडे भए हुन्थ्यो भन्ने लाग्छ?
अब यहाँ के हो त भने यहाँ सबै नयाँ तरिकाले एउटा सम्बन्ध बनाउने जाने हो, सम्बन्ध बनाउनु पर्ने हो।
होइन, फेसबुकमा स्ट्याटस पनि त्यस्तै त्यस्तै राख्नु भएको हुन्छ नि, पार्टी यता छ उताको चिन्ता बढी गर्नुभएको हो कि?
यस्तो हो, अब चिन्ता त लागिहाल्छ नि तपाईँको कुरा। अब पार्टी कर्ता
समाजवादीको यात्रा माओवादीको चिन्ता भयो नि त।
नै त्यो एउटा त्यो होइन, अब यो पार्टीभित्रका गतिविधिहरू बाहिर रहेर पनि तपाईँको एउटा सुझाव त दिन मिल्यो नि त, यो गलत हुँदैछ है भन्ने खालको त भन्ने।
अब त आफ्नो पार्टी बनाउनु पर्यो नि फेसबुकमा पनि,
हामी हाम्रो पार्टी आफ्नो पार्टी बनाउनेमा हामी चाहिँ व्यस्त छौँ।
अनि माओवादीको चिन्ता लिएर बस्ने,
अहिले हजुरले हेर्नुभयो होला तपाईँको सामाजिक सञ्जालमा समाजवादीको चाहिँ तपाईँको कार्यक्रमहरू वडा भेलाहरूमा सहभागी चाहिँ छौँ, नगर भेलामा सहभागी छौँ, जिल्ला भेलामा सहभागी छौँ, हामी कार्यक्रमहरू गरिरहेछौँ, शपथ ग्रहण गराइरहेछौँ, व्यापक रूपमा हिँडिरहेछौँ, काम गरिरहेछौँ।
शपथ ग्रहण गराउनु भएको छ, जो सम्मान पाइएको छ अहिले।
नै सम्मान एउटा यसो हुन्छ, मलाई एउटा कुरा के लाग्छ भने होइन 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 माओवादीका कार्यकर्ताले भन्दा पनि यस्तो छ, यो राजनीतिकमा मान्छेले मलाई के लाग्छ भने यहाँ चाहिँ त अग्निशिखाले न कुनै भ्रष्टाचारी गरेको छ, न कसैको तपाईँको गरेर चाहिँ कसैको पद खाएको छ, न कसैसँग तपाईँको गरेर चाहिँ त्यो कुनै खालको चाहिँ पार्टीमा चाहिँ ठुलो तपाईँको जग्गाको दलाली गरेको छ।
होइन, कार्यकर्ताले दिए नि त सम्मान। हिजो माओवादीका कार्यकर्ताले दिएनन्, अहिले समाजवादीका कार्यकर्ताले तपाईँलाई सम्मान दिए।
इमान्दार मान्छेले जता गए पनि त उसको स्पेस ओपन हुन्छ। तपाईँको यहाँ पनि तपाईँको त्यस्तै हो, भोलि समाजवादीमा, अहिले समाजवादीमा पनि तपाईँको कुनै लोभ लालच नभएर इमान्दार तरिकाले पार्टीको काम गर्ने हो।
कार्यकर्ता आइरहेका छन्।
हामी एउटा कुरा कुनै पनि पार्टीमा लाग्नका लागि मान्छे के हो त भन्नुहुन्छ भने तपाईँको जीवनभरि पार्टीमा लागेर त्यो पार्टीमा कुनै अस्तित्व छैन, सम्मान छैन। सम्मान भन्नाले ठुलो मान सम्मान खोजेको होइन, तपाईँको एउटा खालको सम्मान भएन भने, पार्टी कार्यकर्ताको संरक्षण भएन भने, अनि त्यहाँ तपाईँको पार्टीको अस्तित्व चाहिँ कार्यकर्ताको अस्तित्व भएन भने अनि त्यहाँ अपमान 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 भए जस्तो हुन्
हामी बहसको अन्तिममा रहौँ कि यहाँ तपाईँ सन्तुष्ट हुनुहुन्छ यो एकीकृत समाजवादीमा दिल खुस छ?
होइन। यस्तो हो, अब यो दिल खुस हुने भन्दा पनि मुख्य रूपमा अहिले चाहिँ हामी पार्टीको मूल योजनामा छौँ हामी। अब चाहिँ मलाई लाग्छ अब चाहिँ यतातिर हामी सबै लागेका छौँ, साथीहरू सबै हुनुहुन्छ।
होइन, अहिले ठिक हुनुहुन्छ कि नै भनेको?
अहिले त अब चाहिँ ठिक त हुने कुरा भइहाल्यो।
मन चङ्गा छ अहिले।
अहिले अब चाहिँ तपाईँको कुरा यात्रा हामी हो यात्रामै छौँ हामी, यात्रा हुन्छ, त्यसको परिणाम पछि के आउने त्यो पछिको कुरा हुने भयो, परिणामले देखाउला।
योजना, भिजन, नयाँ यात्रा जुन समाजवादी यात्रा छ,
र साँचो भन्ने हो भने अहिले चाहिँ तपाईँको माओवादी केन्द्रको होस् या एमालेको होस् या अन्य चाहिँ तपाईँको कम्युनिस्ट पार्टीका हुन्, सानसाना घटकमा रहेका कम्युनिस्ट पार्टीका हुन्, सबैको अबको बाटो भनेको समाजवादी बाटो नै हो। सब
कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले मलाई बोल्ने अवसर दिनुभयो र यहाँ चाहिँ आफ्ना विचारहरू राख्ने जुन अवसर दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शक र श्रोता महानुभावहरू, आज हामीसँग नेकपा एकीकृत समाजवादीका नेता अग्निशिखा, राजेश मैयाल अग्निशिखा हुनुहुन्थ्यो।
तपाईँको शुभकामना।
आज हामीले उहाँसँग यो पहिलो कार्यक्रम उहाँको समाजवादी यात्राको, किनभने आज धेरै कुराहरू विगतको र अहिलेको अलि तुलनात्मक रूपमा पनि केही विश्लेषण गर्न जरुरी थियो। उहाँले पनि आफ्ना कतिपय मनका कुराहरू राख्नुभयो, क्लियर गर्नुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद, हेरिदिनु भयो, सुनिदिनु भयो। आजको यो कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।